दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल साउन महिनाको 17 गते शनिबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित रहेका छौँ। विशेष गरी देशका पुराना तीनवटा पार्टी फुटको सङ्घारमा पुगेका छन्। राजावादीहरू फेरि हाबी हुँदा यति बेला राजनीतिक वृन्द तरङ्ग पैदा भएको छ। यसबारे विशेष रिपोर्ट छ। नेकपा एमाले, नेकपा एकीकृत समाजवादी पार्टी, माओवादी र काङ्ग्रेस फुटको सङ्घारमा पुगेका छन्। राजनीतिलाई व्यापारीकरणसँगै भ्रष्टाचारीकरणतर्फ लगिएको नेता कमल थापाको आरोप। सतहमा माधव कुमार नेपाल र झलनाथ खनालको शक्ति सङ्घर्ष, पार्टी छोड्न एक अर्कालाई सुझाव। काङ्ग्रेस एमाले भागभण्डा नमिल्दा चार स्वास्थ्य विज्ञान प्रतिष्ठानले पाएनन् उपकुलपति, स्वार्थको द्वन्द्वमा पार्टीहरू। रूपन्देहीको डिङ्गानगर सहकारीमा 13 करोड अपचलन, काङ्ग्रेस नेता समेत रहेका अध्यक्ष र सचिव फरार। देशमा परिवर्तन गर्न चाहने शक्तिलाई रोक्न सरकार सक्रिय रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परिवारको भनाई। देउबाको निर्देशनपछि राजीनामा दिन तयार भए बागमतीका मुख्यमन्त्री लामा आफ्नै समूहका कारण रोकिए। राष्ट्रिय स्वतन्त्र पार्टीले सुरु गर्यो खुल्ला आँगन कार्यक्रम, नागरिकसँग प्रत्यक्ष संवाद गरिँदै। अब म्यानपावर कम्पनीले वार्षिक 100 कामदार नपठाए पनि लाइसेन्स रद्द भने नहुने। जनार्दन शर्मा बारे प्रचण्डले भने विधिभन्दा बाहिर गएर सार्वजनिक रूपमा बोल्दा राम्रो सन्देश गएन। प्रहरीको गुण्डा अपरेसन, चक्रे मिलनसहित 19 जना विरुद्ध मुद्दा दायर, 7 दिन हिरासतमा राख्न अनुमति। संविधानकै कारणले एकल बहुमत आउँदैन, अर्को दलसँग मिल्नुपर्ने बाध्यता भएको शेरबहादुर देउबाको भनाई। नेकपा यसको औचित्य छैन। नेताहरूले नेकपा एमाले विभाजन गलत थियो भनेर स्वीकार गरिसकेको एमालेका नेता शङ्कर पोखरेलको भनाई। प्रधानमन्त्री केपी शर्मा ओलीको दाबी, नेपाल अर्को मङ्सिरमा विकासशील राष्ट्र बन्दैछ। हृदयेन्द्रलाई जुम्लाकी माओवादी सांसदको गाली गलोच, भोटे कुकुरसँगको छाउरासँग तुलना गरेपछि सबै आक्रोशित। आजको मौसम पूर्वानुमान, यी तीन प्रदेशमा दुई स्थान भारी वर्षाको सम्भावना। र दर्शक महानुभावहरू, काठमाडौँ उपत्यकामा लागु औषध विरुद्धको घर घर अभियान सुरु। माधव कुमार नेपाल तानाशाह बन्न खोज्दै गरेको झलनाथ खनालको भनाई। 79,000 दलितलाई देखाएर 8.75 लाख अव्यवस्थित बसोबासीलाई जग्गा बाँड्न खोज्दै सरकार, आखिर के हो त? यसबारे पनि विशेष रिपोर्ट। एमाले फुटाएर गाली गल्ती गरेको चर्चाका बीच केपी शर्मा ओलीसँग झलनाथ खनालसँगको भेट। रवि लामिछाने माथिको प्रतिशोध विरुद्ध हस्ताक्षर अभियानमा प्रधानमन्त्री केपी शर्मा ओली झन्डै ढलेनन् लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, राप्रपा नेपालका अध्यक्ष कमल थापाले नेपाली राजनीतिलाई व्यापारीकरणसँगै भ्रष्टाचारीकरणतर्फ अग्रसर गराइएको बताएका छन्। काठमाडौँमा आयोजित पार्टीको उपत्यका स्तरीय विस्तारित बैठकलाई सम्बोधन गर्दै अध्यक्ष थापाले सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रात्मक व्यवस्थाको मार्गचित्र र विचार असफल भएको दावी गरेका छन्। उनले भने, यो व्यवस्थाले भ्रष्टाचारलाई संस्थागत गरेको छ, लाखौं युवाहरूलाई विदेश पलायन हुन बाध्य बनाएको छ। मुलुकका हरेक क्षेत्रमा सीमित राजनीतिक दल र नेताहरूको सिन्डिकेट तथा कब्जामा कायम छ। धर्म परिवर्तनको डढेलोले धार्मिक सहिष्णुता र सद्भाव विघटन गरेको छ। अध्यक्ष थापाले यी घटनाक्रमबाट जनतामा तीव्र वितृष्णा बढेको उल्लेख गर्दै वर्तमान व्यवस्थाबाट जनता वाक्क र दिक्क भएको बताएका छन्। उनका अनुसार काङ्ग्रेस र कम्युनिस्ट पार्टीहरूप्रति जनताको विश्वास घटेको छ र अब जनता वैचारिक तथा व्यावहारिक विकल्पको खोजीमा रहेको बताएका छन्। प्रत्येक दिन नयाँ नयाँ भ्रष्टाचार काण्डहरू सार्वजनिक भएका छन्। नेताहरूका बालवाला मन्त्रीहरू स्वयं काण्डमा संलग्न छन्। यस्तो अवस्थाको व्यवस्था देश र जनताको हितमा हुनै नसक्ने कमल थापाले बताएका छन्। सङ्घीयताले भ्रष्टाचारलाई तल्लो तहसम्म पुर्याउन मात्र भूमिका खेलेको उनको भनाइ छ। सत्ता र कुर्सीको फोहोरी खेलमा परदेशीहरू अल्मलिएको र राजनीतिकलाई स्वार्थ केन्द्रित बनाउँदै व्यापारीकरणतर्फ धक्कलिएकोले देश डरलाग्दो भ्रष्टाचारकरणको चक्रमा फसेको थापाले बताएका छन्। अध्यक्ष थापाले आगामी निर्वाचनमा जनता काङ्ग्रेस र कम्युनिस्टहरूलाई मत नदिने निर्णयमा पुगिसकेको उल्लेख गरेका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता सतहमा माधव कुमार नेपाल र झलनाथ खनालको शक्ति सङ्घर्ष आएको छ। यसैबीच पूर्व प्रधानमन्त्री झलनाथ खनालले दिएको टेलिभिजन अन्तर्वार्ता र त्यसको जवाफमा पार्टीका अध्यक्ष माधव कुमार नेपालले जनाएको प्रतिक्रियाले नेकपा एकीकृत समाजवादी पार्टीभित्र बढेको कुसमुकुस छरपष्ट भएको छ। दर्शक महानुभावहरू, एक अर्काले पार्टी छाड्नै सुझाव दिएपछि हङ्गामा मचिएको छ। इमेज टेलिभिजनमा पत्रकार खरेलसँगको अन्तर्वार्तामा पूर्व प्रधानमन्त्री झलनाथ खनालले पार्टीभित्र बढेको असन्तुष्टि सार्वजनिक गरेका हुन्। आफ्नो मत राख्ने क्रममा खनालले नेकपा एमाले विभाजन गर्नु नै गलत भयो भन्ने निष्कर्ष सुनाएका थिए। जति बेला यो पार्टी विग्रह वा विभाजन गरियो नि त्यो नै गलत रहेछ भन्ने ठाउँमा पुग्दैछु म, झलनाथ खनालले भनेका छन्। एमालेमा जुन विद्रोह गरियो त्यो विद्रोह पुष्टि नै भएन, अहिलेसम्म पुष्टि नहुनुको अर्थ गलत थियो। पार्टीका सम्मानित नेता झलनाथ खनालले विभाजन गर्नु गलत रहेको बताएपछि त्यसको जवाबमा अध्यक्ष माधव कुमार नेपालले अझ चर्को भाषणमा प्रतिक्रिया जनाएका छन्। विराटनगरमा पत्रकारहरूसँगको कुराकानीमा अध्यक्ष नेपालले खनाललाई पार्टीभित्रबाट विदा भएरै जान सुझाव दिएका थिए। अचेल त एआईको जमाना छ, बोल्दै नबोलेको कुरा पनि आइहाल्छ, आइदिन्छ। स्वर मिलाएर नेपालको हाँस्दै भने त्यो हो बोलेको हो भने पार्टीबाट विदा गरिदिनुपर्छ नि। त्यो पार्टी यो पार्टी बस्ने ठाउँ नै रहेन नि, नैतिक आधार नै रहेन, खुरुक्क राजीनामा दिनुपर्छ, विदा भएर जानुपर्ने झलनाथ खनाललाई माधव कुमार नेपालले सुझाव दिएका थिए। आफ्नो अभिव्यक्तिको जवाबमा अध्यक्ष नेपालको जवाफले खनाल थप आक्रोशित भएका छन्। पूर्व प्रधानमन्त्री झलनाथ खनाल यो समस्याको समाधान कस्तो हुन्छ भन्ने हेर्न बाँकी रहेको बताउँछन्। यस्तो बोलेकोमा स्याबास, सानो होइन धेरै ठुलो स्याबास। उनले भनेका छन्, पूर्व प्रधानमन्त्री झलनाथ खनालले भने समस्या हुन्छ भने समाधान पनि हुन्छ, यो समस्याको पनि समाधान होला, कस्तो समाधान हुन्छ भन्ने हेर्नु पर्दछ, उनले बताएका छन्। पार्टीबाट विदा गरिन्छ भन्ने माधव कुमार नेपालको भनाइलाई झलनाथ खनालले तानाशाही शैली भनेका छन्। पार्टीको नेतृत्व गर्ने व्यक्तिले अर्को नेतालाई बोल्ने भाषा यस्तो हुँदैन। यदि मेरो कुरामा चित्त नबुझेको हो वा केही स्पष्ट हुनुपर्ने हो भने थियो भने पार्टीको बैठक बोलाएर वा व्यक्तिगत रूपमा सोध्न सकिन्थ्यो, तर त्यसरी सार्वजनिक रूपमा आदेश दिनु र पार्टी छोड्न भन्नु सरासर तानाशाही भएको बताएका छन्। दर्शक महानुभावहरू, अन्तर्वार्ताको क्रममा झलनाथ खनालले पनि आक्रोश हुँदै माधव कुमार नेपाललाई पार्टी छाड्न आग्रह गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता यो देशमा कोही भ्रष्टाचारी छ भने पार्टीकै नेता तथा पार्टीकै आडमा राजनीतिक दलका नेताहरू देखिएका छन्। हो दर्शक महानुभावहरू, यति बेला रूपन्देहीको डिङ्गानगर सहकारीमा 13 करोड अपचलनमा नेपाली काङ्ग्रेस नेता समेत रहेका अध्यक्ष र सचिव फरार रहेका छन्। दुवैका श्रीमती सहित सञ्चालकहरू बचतकर्ताको घेरामा छन्। रूपन्देहीको तिलोत्तमा नगरपालिका 3 जानकी नगरमा रहेको डिङ्गानगर दुर्गामी बहुद्देश्य सहकारीमा 13.5 करोड हिनमिना भएको छानबिनबाट देखिएको छ। लेखा परीक्षक योगचन्द्र बास्तोलाको नेतृत्वमा गठन भएको स्वतन्त्र लेखा परीक्षण समितिले 28 दिन लगाएर तयार गरेको छानबिन प्रतिवेदन अनुसार 13 करोड 8 लाख 28 हजार 133 रुपियाँ अपचलन भएको देखिएको बताइएको छ। त्यस्तै ऋण लगानी सम्बन्धमा धितोको मूल्याङ्कनभन्दा बढी 21 करोड 74 लाख 66 हजार र बचत नियमित मुद्दती खाता लगायतको विषयमा 2 करोड 91 लाख 92 हजार गरी 24 करोड 66 लाख 58 हजार जोखिमपूर्ण क्षेत्रमा लगानी गरिएको प्रतिवेदनमा उल्लेख गरेको रहेको लुम्बिनी प्रदेशको सहकारी दर्ता अधिकारीको कार्यालयका वरिष्ठ शाखा अधिकृत बाबुराम पन्थीले बताएका छन्। पन्थीका अनुसार धितो मूल्याङ्कन समितिले मूल्याङ्कन गरे भन्दा बढी लगानी गरेको पाइएको पनि प्रतिवेदन स्पष्ट पारेको छ। दर्शक महानुभावहरू, यसमा नेपाली काङ्ग्रेसका नेता समेत फरार रहेपछि यति बेला निकै ठुलो हङ्गामा मचिएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय देशमा भ्रष्टाचार गर्ने नै नेताहरूले रहेछ भन्ने छर्लङ्ग हुँदै गएको छ। रूपन्देहीको डिङ्गानगर सहकारीमा 13 करोड अपचलन हुँदा काङ्ग्रेसका नेता समेत रहेका अध्यक्ष र सचिव फरार भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। देश परिवर्तन गर्न चाहने शक्तिलाई रोक्न सरकार सक्रिय रहेको प्रमुख सचेतक सन्तोष परियारले आरोप लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले देशमा परिवर्तन गर्न चाहने शक्तिलाई रोक्न वर्तमान ओली सरकार सक्रिय रहेको आरोप लगाएका छन्। शुक्रबार उदयपुर नगरपालिकामा पार्टीको नगर कमिटिको प्रथम अधिवेशनलाई सम्बोधन गर्दै परियारले यस्तो बताएका हुन्। प्रमुख सचेतक परियारले भने परिवर्तन गर्न चाहने व्यक्तिहरूलाई रोक्न वर्तमान सत्ता साझेदार दल गठबन्धन लागि परिरहेको छ। घरमा बुढा बुबा आमा लालाबाला छोडेर विदेशी भूमिमा रगत र पसिना बगाउन बाध्य नेपालीको पीडामा झनै पीडा थप्ने काम सरकार सक्रिय रहेको उनले बताएका छन्। उनले राज्य सत्ताकै आडमा भिजिट भिसा सक्रिय प्रकरण बढेर गएको उक्त कदम सच्याउनु पर्नेमा माग राखेका छन्। अहिले सदनमा भइरहेको भिजिट भिसा विरोधी आन्दोलन वार्ताबाट टुङ्गाउनु पर्दछ। रूपन्देहीको भैरवामा बसेको पार्टीको संसदीय दलको बैठकले पनि सदनको समस्या वार्ताबाटै समाधान गर्नुपर्ने निष्कर्ष निकालेको छ। उनले भने परिवारले देशमा विकास र समृद्धिको बाधक ठूला दल नै भएको भन्दै अब 84को चुनावमा आफूहरूलाई परिवर्तन गर्न सबै नेतृत्वलाई अपील गरेका छन्। रासपा 14 गढी नगर अधिवेशन मार्फत रमेश विष्टको अध्यक्षतामा 10 सदस्यीय नगर कमिटी सर्वसम्मत चयन भएको पनि बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच आउन अर्को समाचारतर्फ लागौँ। देउबाको निर्देशनपछि राजीनामा दिन बागमती प्रदेशका मुख्यमन्त्री लामा तयार भए, तर आफ्नै समूहका कारण रोकिएको बुझिएको छ। पार्टी सभापति देउबाको निर्देशनपछि पदबाट राजीनामा दिन तयार भएका बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामा आफ्नै समूहका कारण रोकिएका छन्। यसैबीच बिहिबार साँझ पार्टी सभापति देउबालाई भेटेका मुख्यमन्त्री लामाले साथीहरूसँग छलफल गरेर शुक्रबार राजीनामा दिने बताएका थिए, तर आफ्नै समूहका सांसदहरूको असहमतिका कारण रोकिएको उनी निकट सांसद गोविन्द लम्सालले जानकारी दिए। काठमाडौँमा रहेका मुख्यमन्त्री लामा शुक्रबार दिउँसो भक्तपुरको खोप कार्यक्रमपछि हेटौडा फर्किने तयारीमा थिए, तर आफ्नै सांसदहरूको माग सम्बोधन नभएसम्म नहिँड्ने अडानका कारण उनी उतै रोकिएको छ र छलफलमा जुटेको बताइएको छ। विशेष गरी आफू निकटका सांसदहरूलाई मन्त्री बनाउने र जिम्मेवारी तोक्ने जस्ता विषयमा सहमति आवश्यक देखिएकाले मुख्यमन्त्री लामा छलफलमा जुटेका सांसद लाम्साले बताएका छन्। मुख्यमन्त्री लामाले आफ्नो पक्षका 14 जना सांसदहरूसँग छलफलमा बस्ने तयारी गरिएको हो। उनले भने त्यसपछि अहिले राजीनामा दिने भन्ने थाहा हुन्छ। शीर्ष नेतृत्वहरूको निर्देशन स्वीकार गर्दै मुख्यमन्त्री लामा मार्ग प्रशस्त गर्न निर्णयमा पुगे पनि समय निर्धारण भने भइ नसकेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीले खुल्ला आँगन कार्यक्रम सुरु गरेको छ। नागरिकसँग प्रत्यक्ष संवाद गर्ने भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले नागरिकसँग प्रत्यक्ष सम्बन्ध स्थापित गर्ने र पार्टी नेतृत्वसँग खुल्ला संवादको संस्कृतिलाई प्रवर्धन गर्ने उद्देश्यले खुल्ला आँगन नामक साप्ताहिक कार्यक्रमको सुरुवात गरेको छ। पार्टी र जनताबीचको दूरी घटाउँदै राष्ट्रिय निर्माणका विधि पक्षमा प्रत्यक्ष छलफल गर्ने हेतुले यो अभियान चलाइएको बताइएको छ। पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीका अनुसार हरेक शुक्रबार अपराह्न 4 बजेदेखि 6 बजेसम्म पार्टीको केन्द्रीय कार्यालय वनस्थलीमा यो कार्यक्रम आयोजना हुनेछ। यस कार्यक्रममा पार्टीका सदस्यहरू, शुभेच्छुकहरू तथा आम नागरिकहरूले कुनै पनि पूर्व निर्धारित एजेन्डा बिना स्वतन्त्र रूपमा आफ्ना विचार, सुझाव, गुनासो र जिज्ञासा राख्न सक्ने बताइएको छ। खुल्ला आँगन कार्यक्रमको मुख्य उद्देश्य जनताको आवाजलाई सिधै नेतृत्व तहसम्म पुर्याउनु, नीति निर्माण प्रक्रियामा नागरिकहरूको सहभागिता बढाउनु र एक उत्तरदायी राजनीतिक संस्कृतिको विकास गर्नु रहेको पार्टीका प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यता भने अब म्यानपावर कम्पनीले वार्षिक 100 कामदार नपठाए पनि लाइसेन्स रद्द नहुने भएको छ। अब लगातार 2 वर्षसम्म वार्षिक 100 जना पनि कामदार विदेश पठाउन नसकेको अवस्थामा पनि म्यानपावर कम्पनी नवीकरण हुने भएका छन्। केही नेपाल ऐन संशोधन मार्फत सरकारले वैदेशिक रोजगार ऐन 2064 संशोधन गर्दै यस्तो व्यवस्था गरेको हो। यसअघि ऐनको दफा 13 को उपदफा 1 घ 2 मा लगातार 2 वर्षसम्म वार्षिक 100 भन्दा पनि कामदार पठाउन नसकेको अवस्थामा म्यानपावर कम्पनीको इजाजत पत्र रद्द गर्ने व्यवस्था थियो। उक्त व्यवस्था संशोधन मार्फत हटाइएको हो। यद्यपि हरेक वर्ष मन्त्रिपरिषद बैठकले पटक्कै निर्णय गर्दै लगातार 2 वर्षसम्म कम्तीमा 100 जना कामदार नपठाउने म्यानपावर कम्पनीलाई नवीकरण गर्ने व्यवस्था गर्दै आएको थियो। दर्शक महानुभावहरू, यता भने जनार्दन शर्मा बारे पुष्पकमल दाहाल प्रचण्डले विधिभन्दा बाहिर गएर सार्वजनिक रूपमा बोल्दा राम्रो सन्देश नगएको बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उपमहासचिव जनार्दन शर्माले पार्टी विरुद्ध सार्वजनिक रूपमा बोलेको प्रति असन्तुष्टि जनाएका छन्। जारी स्थायी कमिटी बैठकलाई सम्बोधन गर्दै शर्माले पार्टी नेतृत्व विरुद्ध सार्वजनिक रूपमा विधिभन्दा बाहिर गएर राम्रो सन्देश नगएको बताएका हुन्। प्रचण्डको भनाइ उद्धृत गर्दै एक नेताले भने पार्टीभित्रको कुरा छलफल र बहस गर्न सबैलाई छुट छ, तर जनार्दनजीले सार्वजनिक रूपमा जुन बोल्नुभयो त्यो ठिक होइन र त्यसले राम्रो सन्देश गएको छैन। पार्टीभित्र अनुशासन कायम हुनुपर्दछ। शर्माले पछिल्लो समय नेतृत्वको आलोचना गर्दै विशेष महाधिवेशनको माग गर्दै आइरहेका छन्। उनले आगामी महाधिवेशनबाट नेतृत्वमा प्रचण्डलाई चुनौती दिने गरी अगाडि बढेपछि माओवादीभित्र अन्तरसङ्घर्ष चर्किएको छ। प्रचण्ड र शर्माबीचको अन्तरसङ्घर्षको विषय पनि बैठकको छलफलको एजेन्डा बनेको छ। दर्शक महानुभावहरू, यता भने प्रहरीको गुण्डा अपरेसनमा चक्रे मिलनसहित 19 जना विरुद्ध मुद्दा दायर भएको छ। बुधबार राति 12:30 मा महाराजगञ्ज स्थित होटल सम्बालाबाट नियन्त्रणमा लिएका गुण्डा नायक चक्रे मिलनसहित 19 जना विरुद्ध प्रहरीले अभद्र व्यवहार सम्बन्धी मुद्दा दायर गरेको छ। नेपाल प्रहरीको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरी उनीहरूलाई जिल्ला प्रहरी परिसर भद्रकालीको जिम्मा लगाएको थियो। विभिन्न आपराधिक गतिविधिमा संलग्न रहेको आशंकामा पक्राउ गरिएका 47 मध्ये 28 जनाको कुनै किसिमको आपराधिक संलग्नता नदेखिएपछि हाजिरी जमानीमा छाडिएको जिल्ला प्रहरी परिसर भद्रकालीका एसपी कुलदीप चन्दले बताएका छन्। चक्री मिलनसहित 19 जना माथि अनुसन्धान गर्न 7 दिनको म्याद थप भएको छ। यसबाहेक पक्राउ परेकाहरूलाई आफन्तहरूको जिम्मा लगाइएको एसपी चन्दले जानकारी दिएका हुन्। दर्शक महानुभाव, यसैबीच यता संविधानकै कारणले एकल बहुमत आउँदैन, अर्को दलसँग मिल्नुपर्ने बाध्यता भएको बताएका छन् देउबाले भने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले संवैधानिकै कारणले अहिले कुनै पार्टीको स्पष्ट बहुमत नआउने बताएका छन्। पार्टीको थारू विभागले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै पार्टीको बहुमत नआएको कारणले मिलेर सरकार बनाउनु परेको बाध्यता देउबाले सुनाएका छन्। उनले भने संविधान संशोधनलाई जोड्ने खालको छ, महिला, दलित, जनजाति, आदिवासी सबैलाई समेट्छ। यो समावेशी लोकतान्त्रिक भन्दा पनि हुन्छ, तर संविधानले गर्दा कुनै पनि पार्टीको बहुमत आउँदैन। कुनै न कुनै पार्टीसँग मिलेर सरकार बनाउनु पर्ने हुन्छ, कुनै पार्टीसँग मिलेर सरकारमा जानुपर्ने हुन्छ। कुनै पार्टीको बहुमत आउँदैन। पार्टी एक ढिक्का भएर अगाडि बढे बहुमत आउन पनि सक्ने भएकाले एकबद्ध भएर अगाडि बढ्न पार्टी पङ्क्तिलाई देउबा आग्रह गरेका छन्। उनले आफूले थारू समुदायबाट लुम्बिनी प्रदेशको मुख्यमन्त्री बनाएको र पार्टी सहमहामन्त्री एकजना अनिवार्य हुनुपर्ने व्यवस्था राखेको पनि बताएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले अर्को मङ्सिरमा विकासशील राष्ट्र बन्ने घोषणा गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले देशलाई समृद्ध बनाउन काम गरिरहेको बताएका छन्। यसैबीच उनले भनेका छन्, बागमती प्रदेश पूर्ण खोप घोषणा तथा बागमती डिजिटल हेल्थ शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्दै यस्तो बताएका छन्। उनले समृद्ध र आधुनिक बनाउन चाहेको देश समेत बताएका हुन्। उनले भने हामी जहाँ सुशासन र स्वच्छता छ त्यो देश बनाउन चाहन्छौँ, यहाँको जनतालाई खुसी बनाउन चाहन्छौँ। योभन्दा पवित्र अरू उद्देश्य केही हुन सक्दैन। नेपाललाई समृद्ध आधुनिक देश बनाउने गरी अगाडि बढेको केपी शर्मा ओलीले बताएका छन्। उनले भने हामी अल्प विकसित राष्ट्रबाट विकसित राष्ट्रमा अर्को वर्ष स्तर उन्नत हुँदैछौँ, हुँदै आउँदो होइन, अर्को मङ्सिरमा अल्प विकसितबाट विकासशील गरिरहेको विकासशील राष्ट्रमा परिणत हुनेछ। 83 मङ्सिरमा विकासशील राष्ट्र बन्ने केपी शर्मा ओलीले घोषणा गरेका छन्। दर्शकबिन, यसैबीच यता 79,000 दलितहरूलाई देखाएर 8.75 लाख अव्यवस्थित बसोबासीलाई जग्गा बाँड्न सरकारले खोजिरहेको आरोप लागेको छ। दर्शक महानुभावहरू, भूमि सम्बन्धीकै नेपाल ऐन संशोधन विधेयकमाथि निरन्तर उठिरहेको एउटा प्रश्न हो, सुकुम्बासी, भूमिहीन, दलित र अव्यवस्थित बसोबासीलाई किन एउटै ठाउँमा राखेर ऐन बनाउन खोजिँदैछ? यसैबीच यी दुई विषय एकै प्रकृतिका समस्या हुन्। यो प्रश्नमा सरकारले चित्त बुझ्दो दबाब दिइरहेको छैन। यसकारण विधेयकमाथिको छलफलमा हरेक दिन यही प्रश्न दोहोरिने गरेको छ। राष्ट्रिय भूमि अधिकार मञ्च नेपालका अध्यक्ष ल्याम बहादुर दर्जीका अनुसार भूमिहीन दलितलाई जग्गा दिन संविधान र प्रचलित ऐन काफी छ। सुकुम्बासीलाई जग्गा दिन पनि नयाँ ऐन आवश्यक छैन। नापी छुट भएको भनेर सरकारले लाल पूर्जा दिने काम समेत गर्दै आएको छ। यसकारण मुलुकको समस्या समाधान गर्न सरकारलाई प्रचलित ऐन रोकिएको छैन। तर दर्शक महानुभावहरू, 79,000 दलितलाई देखाएर 8.75 लाख अव्यवस्थित बसोबासीलाई जग्गा बाँड्न ओली सरकारले लागि परिरहेको भन्दै पछिल्लो समय चर्को आलोचना भएको छ र यो भोटको राजनीति गरेको भन्दै चर्को आलोचना ओली सरकारले खेपिरहेको छ। दर्शक महानुभावहरू, यता भने नेकपा एमाले फुटाएर गल्ती गर्ने भनेको चर्चाका बीच केपी शर्मा ओलीसँग झलनाथ खनालको भेटवार्ता भएको छ। माधव कुमार नेपालले नेपाललाई सम्मानित नेता झलनाथ खनालले प्रश्न गर्दै तानाशाह बन्न खोज्नु भएको हो भनेका छन्। यता भने दर्शक महानुभावहरू, आज केही स्थानमा भारी वर्षा, चट्याङसहित वर्षा आउने भएको छ। त्यसैले जहाँ जे जस्तो अवस्था हुनुहुन्छ सुरक्षित रहनुहोला भन्ने आग्रह छ। यता हृदेन्द्रलाई जुम्लाकी माओवादी सांसदले गाली गलोज गर्दै भोटे कुकुरको छाउरासँग तुलना गरेपछि यति बेला नेपाली जनताहरू आक्रोशित भएका छन्। रवि लामिछाने माथिको प्रतिशोध विरुद्ध हस्ताक्षर अभियान देखेर केपी शर्मा ओली पक्लकै ढल्ने स्थिति देखिएको भन्दै यति बेला सामाजिक सञ्जालमा पनि चर्को बहस छेडिएको छ। काठमाडौँ उपत्यकामा लागु औषध विरुद्धको घर अभियान पनि प्रहरीले सुरु गरिएको छ। दर्शक महानुभावहरू, पछिल्लो राजनीतिक घटनाक्रमबारे के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, पूर्व राजाका नाति हृदेन्द्र शाह यति बेला देशभर सक्रिय हिसाबले हिँडेपछि पुराना दलहरू अतालिन लागेका छन्। यसैबीच हृदेन्द्रलाई जुम्लाकी नेकपा माओवादी केन्द्रकी सांसदले गाली गलोज गर्दै भोटे कुकुरको छाउरासँग तुलना गरेका छन्। पूर्व नवयुवराज हृदेन्द्र शाहको एउटा ब्लगले अहिले चर्चा कमाइरहेको छ, जुन उनले जुम्लाको भ्रमण गर्दा बनाएका थिए। सबैले यो ब्लगको प्रशंसा गरिरहँदा जुम्लाकी माओवादी सांसदले भने रिसले आगलो बनेकी छिन्। फेसबुकमा लामो स्ट्याटस लेख्दै उनले आफ्नो भडास पोखेका छन्। इतिहासका प्रसङ्ग समेत तोडमोड गर्दै उनले जुम्लाको भूमिमा फेरि अपवित्र षड्यन्त्रको रचना भइरहेको दावी गरेकी छन्। माओवादीकी समानुपातिक सांसद छिरिङ ल्यामु लामा लेख्छिन्, राजतन्त्रमा समान्ती राजाका धेरै पुस्ताले नेपाली जनतामाथि दोहन गरेको छ। अहिले उनका नातिले एउटा स्टन्टका लागि बनाएको एउटा भिडियोले मात्रै त्यो दोहन गरेको ऋण चुक्ता हुन सक्दैन। उनी जस्तो सयौं पुस्ताले देश र जनताको सेवा गरिहाले पनि राज्य र जनता माथि गरेको शोषण, दमन र अत्याचारको भार चुक्ता गर्न सक्दैन। अभिष्ट शब्दहरू प्रयोग गर्दै उनले हृदेन्द्रमाथि गाली गलौज समेत गरेकी छिन्। लामाले लेखेकी छिन्, उसको पुरै वंश जिजुबाजीहरूले देशलाई कंगाल हुने गरी लुटेर दरबारमा थुपारेको धनले विदेशमा यसो आरामले विलासी जीवन बिताइरहेको भोटे कुकुरको छाउरा हुर्किएको जस्तै गरेर हुर्काएको साँडे प्रवृत्ति जस्तैले जुम्ला चिनाउनु पर्दछ र उनले प्रश्न गरेका छन्। हृदेन्द्रको यो भिडियोलाई मिडियाले समाचार बनाएको प्रति पनि उनले आपत्ति जनाएका छन्। यति धेरै मिडियाको हेडलाइन बन्नलाई पनि समान्ती राजपरिवारकै हुनुपर्ने होइन त? समान्ती राजाले हिजो जनतालाई दास बनाई कुम्लाएका अथाह सम्पत्ति अहिले केही सामाजिक अभियन्ता र केही युट्युबेमा लगानी गरिरहेको पनि उनले सुनिन्छ, उनले बताएका छन्। हुँदाहुँदा एउटालाई त करोडौँ लगानी गरेर सांसद भित्र नै भित्राइसके, जो आज अराजक मचाउनमा रेकर्ड कायम गर्न राजा र गणतन्त्र दुवैको दाना पानीमा उफ्रिरहेको छ। उनको यो अभिव्यक्ति भने राप्रपा सांसद ज्ञानेन्द्र शाही लक्षित हो। शाही जुम्लाका जननिर्वाचित सांसद हुन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभाव, यसैबीच यता प्रधानमन्त्री कार्यालय र स्वास्थ्य मन्त्रालयको हस्तक्षेपले स्वास्थ्य संस्थाहरू धराशयी बन्दै गएको शेखर कोइरालाले बताएका छन्। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले प्रधानमन्त्री कार्यालय र स्वास्थ्य मन्त्रालयको अनावश्यक हस्तक्षेपले स्वास्थ्य संस्थाहरू धराशयी बन्दै गएको बताएका छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा सन् 2000 ब्याजका एमबीबीएस विद्यार्थीहरूले आयोजना गरेको कार्यक्रममा बोल्दै कोइरालाले नियमनको नाममा राजनीतिक हस्तक्षेप बढ्दै गएकोले अस्पताल र स्वास्थ्य संस्थाहरूले भने जस्तो काम गर्न नसकेको आरोप लगाएका छन्। उनले भने नियामकको नाममा राजनीतिक हस्तक्षेप बढ्दै गएकाले अस्पताल र स्वास्थ्य संस्थाहरूले भने जस्तो काम गर्न सकिरहेको छैन। यसमा प्रधानमन्त्री कार्यालय र स्वास्थ्य मन्त्रालयको हस्तक्षेपले स्वास्थ्य संस्थाहरू धराशयी बन्दै गएको उनले बताएका छन्। स्वास्थ्य संस्थाहरूलाई स्वतन्त्र रूपले सेवा गर्न दिनुपर्ने कोइरालाको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता झलनाथ खनाललाई माधव कुमार नेपालले सुझाव दिँदै चित्त नबुझे पार्टी छोडेर जानु भनेका छन्। पार्टी एकता र नेतृत्वको विषयलाई लिएर नेकपा एकीकृत समाजवादी पार्टीभित्र असन्तुष्टि बढ्दै गएको छ। शीर्ष नेताहरूबीच पार्टीको काम कारबाहीको विषय असन्तुष्टि बढेपछि अध्यक्ष माधव कुमार नेपालले पार्टीको निर्णय नमान्ने हो भने छाडेर जान सुझाव दिएका छन्। शुक्रबार विराटनगर विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै अध्यक्ष माधव कुमार नेपालले पार्टी नेतृत्वप्रति असन्तुष्टि भएका हुन्। जिम्मेवारीबाट बाहिरिन पनि उनले आग्रह गरेका हुन्। पार्टीका सम्मानित नेता झलनाथ खनालको एमालेबाट पार्टी फुटाएर अलगिनु गल्ती भएको टिप्पणीप्रति लक्षित गर्दै अध्यक्ष नेपालले भने उहाँको टिप्पणी विश्वास गर्न लायक छैन।
सो विषय उहाँले भन्नुभएको हो भन्ने मलाई विश्वास लागेको छैन। अहिले एआईको समय छ, नबोलेको कुरा पनि बोलेको झैँ देखाइन्छ। यद्यपि पार्टीको विषयमा त्यसो भन्नुभएको हो भने उहाँलाई पार्टीमा बस्न अधिकार छैन। अध्यक्ष नेपालले नेता खनाल पार्टी निर्णय उल्लङ्घन गर्ने नेताको सूचीमा पहिलो स्थानमा रहेको समेत उल्लेख गरेका छन्। झलनाथ खनालको भनाइपछि पार्टीभित्र तरङ्ग ल्याउने प्रयास भएको जनाउँदै अध्यक्ष नेपालले यस्तो अवज्ञा स्वीकार्य नहुने चेतावनी दिएका छन्। उनले भने, हाम्रो पार्टीको संस्थागत निर्णय अनुसार माओवादीसँग समाजवादी मोर्चाको निरन्तरता विश्वासको आधारमा सहकार्य र सहमतिको विस्तार गर्ने हो। यसमा केही एकजनाको असहमति चल्दैन। त्यसै गरी अध्यक्ष नेपालले नेकपा माओवादीसँग पार्टी एकीकरण हुने विषयमा कुनै छलफल नभएको बताउँदै उनले भने, हामी अहिले सहकार्यको मात्र कुरा गर्दैछौँ, हल्लाई फैलाउने जस्तो गरेर भ्रम सिर्जना गर्नु ठिक नभएको बताएका छन्। यस्तै दुई दलीय सत्ता गठबन्धन सबै हिसाबले असफल भएको उनले बताएका छन्। उनले भने, यो सरकार सबै हिसाबले असफल भएको छ। केपी शर्मा ओलीको अहंकारले देश पीडित छ। प्रधानमन्त्री ओलीको कामको शैलीका कारण मुलुकको राजनीतिक र प्रशासनिक स्थिति थप बिग्रिँदै गएको माधव कुमार नेपालले बताएका छन्। दर्शक महानुभावले शिविचेता जनार्दन शर्मालाई पन्छ्याउन प्रचण्डले कसरत गरिरहेका छन्। दुई पटक तपाई पार्टी छाडेर जानुहोस् भनिसकेको दर्शक महानुभावहरू खुलासा भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र उपमहासचिव जनार्दन शर्मा बीचको अन्तर सङ्घर्ष र टकराव यति बेला उत्कर्षमा रहेको छ। यही टकरावका बीच शुक्रबार आज स्थायी कमिटी बैठक बस्दैछ। यो टकराव कसरी प्रकट हुन्छ भन्ने चासो माओवादी केन्द्रका नेता कार्यकर्तालाई मात्रै छैन, अरू प्रमुख दलका नेता कार्यकर्ता र राजनीतिमा चासो राख्ने धेरैलाई छ। बैठकमा यो टकराव कसरी प्रकट हुन्छ यो त अध्यक्ष प्रचण्डकी चाहनामा भर पर्दछ, तर दुई नेताहरू बीचको टकराव र अन्तर सङ्घर्ष अब रोकिँदैन, जनार्दन निकट एक नेताले भनेका।